नमस्कार, सुदूरपश्चिमकै हिमालहरूको हिमाल अपि हिमाल गाउँपालिकाबाट आज म लगभग 1.5 हप्ताको ट्रिपमा जाँदैछु। यो मलाई खुसी पनि लागिरहेको छ। यो ट्रिपसँगै तपाईँहरू पनि जानुहुँदैछ। म जुन जुन ठाउँ पुग्नेछु त्यो त्यो ठाउँको चाहिँ दृश्यहरू, भिडियोहरू यहाँलाई सेयर गर्नेछु, यहाँलाई देखाउनेछु। यसकारण यहाँहरूले चाहिँ यो मेरो भ्लग, एनएसटी भ्लगको यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यो चाहिँ सिद्धमकरी कोटको पदमार्ग हो। यसको खुट्किलाहरूको सङ्ख्या अप्रोक्सिमेटली 8000 भनिएको छ। 8000 सिँढी सहितको यो चाहिँ अब हिमाल गाउँपालिकाको एउटा गौरवको एउटा आयोजना पनि हो। यो चाहिँ खुकुरी डाँडा हो। पहिला राजा रजौटाका पालामा चाहिँ हात हतियारहरू मध्येका खुकुरी तरवारहरू चाहिँ पलाउने एउटा ढुङ्गा पनि थियो अरे भन्ने एउटा जनश्रुति पनि छ। सायद यसै ढुङ्गामा चाहिँ खुकुरी र विभिन्न हात हतियारहरू चाहिँ धरिलो बनाउने गर्दथे। यसकारण यो ढुङ्गाको यो डाँडालाई चाहिँ खुकुरी धार अथवा खुकुरी पलाउन भनेर चाहिँ पनि यहाँ स्थानीयहरू चाहिँ नामाकरण गरेका छन्। कहाँसम्म हो सर? कहाँसम्म?
हामी मनाङ मुस्ताङ हुँदै काठमाडौँ, भक्तपुर, चितवन, सौराहा घुम्दै फेरि अपि हिमाल।
कति दिनको यात्राको तय भएको छ?
हामी 10देखि 12 दिनसम्मको भनेर हो, 10 दिनसम्म लाग्छ होला।
ठिक छ, ठिक छ। अगाडि बस्यो हामीले।
अगाडि।
ए ल, एकदमै पारिवारिक वातावरणमा। Hello, good morning from Attariya Kailali. हामी आज बिहान भर्खरै 2:45 बजे हामी चाहिँ सुरक्षित यहाँ पुगिसकेका छौँ। अब हामी केही समय सुत्छौँ, आराम गर्छौँ र केही सपिङहरू पनि गर्छौँ। त्यस पछाडि भोलि हामी चाहिँ लगभग 8-9 बजीतिर यहाँबाट हामी फेरि अगाडि बढ्नेछौँ। Hello, good morning from Attariya Kailali. आज हामी दोस्रो दिनमा छौँ। हिजोको डे वान अपि हिमालबाट हाम्रो यहीँसम्म नै रह्यो। हामी रातिको 2:45 बजे हामी यहाँ पुग्यौँ र हामीले 2-3 घन्टा जति रेस्ट लियौँ। अब हामी बिहानको खाजा र दिउँसोको खाना पछाडि हामी आजको गन्तव्यमा निस्किँदैछौँ। अहिलेसम्म हाम्रो गन्तव्य कहाँ हुनेछ भन्ने त्यसको बारेमा फिक्स भएको छैन। एकैछिन पछाडि हाम्रो चाहिँ आजको डेस्टिनेसन फिक्स हुनेछ र त्योसँगै हामी यहाँ कैलाली, के अरे अत्तरिया कैलालीबाट हामी निस्किँदैछौँ। अर्को डेस्टिनेसनमा फेरि यहाँ तपाईँहरूलाई हामी लिएर जाँदैछौँ। ल दाजु, आजको आइटनरी के छ? आज के के दियौँ हामी?
आज हामी अहिले नास्ता खाइरहेछौँ। ठिक 12:30देखि 1 बजेसम्म हाम्रो दिउँसोको खाना हुन्छ। दिउँसोको खाना भइसकेपछि ठिक 2 बजे हामी अत्तरियाबाट बुटवल हुँदै पाल्पाको लागि हाम्रो यात्रा तय भएको छ। धन्यवाद।
के छ?
मैले के खाना पाएँ।
कसो अनभिज्ञ हो कि हिजो एकदम ढिला गरे तमले?
गाडी हुँगासी पुगेको थियो अरे।
अनि त्यस्तो मद्यपान सेवन त भएन?
मद्यपान त कहाँको पार्क
के छ लेखापाल सरको अवस्था ठिक छ नि?
नमस्कार ढोकिदिया।
ढोकिदिया सबैलाई ठोकिदियो। जो शारीरिक कन्डिसन त ठिकै छ, गाडी साडी तसो नयाँ लाग्यो।
गाडीमा त दुई तिनवटा सुँगुर पनि थियो, धेरै पेलान्तो भयो।
गुड मर्निङ फ्रम कैलाली अत्तरिया। हामी बिहानको खाजा खाँदैछौँ। खाजा पछाडि हामी थोरै सपिङ पनि गर्छौँ होला। त्यस पछाडि थोरै यहाँ बजार एक्सप्लोर गर्छौँ। त्यस पछाडि लत्ता कपडा के के हुन्छ त्यो चाहिँ सपिङ हुन्छ। त्यस पछाडि हामी दिउँसो खाना पछाडि हामी सायद आजको गन्तव्य हाम्रो पाल्पाको हुनेछ। भोलि हामी पाल्पा पुग्नेछौँ। फेरि हामी पाल्पाबाट भेटौँला।
भ्लग जस्तै।
अब हामी अर्को डेस्टिनेसन पाल्पाको ट्रिपमा छौँ।
ल।
हामी फेरि यहाँनिर पाल्पाको
हस्। ल, हामी पाल्पा पुगेर भ्लग बनाउनेछौँ। ल, हामी अहिले हिँड्यौँ। ल साथीभाइहरू, बाई।
अफिमाल गाउँपालिकाले अन्य गाउँपालिकाहरूबाट केही कुरा सिक्नको लागि हामीले प्रशासनिकदेखि लिएर विकास निर्माणका कुराहरूदेखि लिएर अन्य कुराहरू सिक्नको लागि हामी यो भ्रमण गर्न खोजिरहेका छौँ। साथसाथै विभिन्न पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्दै अफिमाल गाउँपालिकालाई कसरी सुदूरपश्चिमको र नेपालकै उत्कृष्ट पर्यटक गन्तव्य बनाउन सकिन्छ भन्ने उद्देश्यले हामी यो भ्रमण गर्न खोजिरहेका छौँ।
हामी चाहिँ यहाँ चाहिँ कर्णाली नजिक पुग्यौँ। हामी 3 बजे चाहिँ हामी अत्रियाबाट हिँडेका थियौँ। अहिले लगभग तपाईँको 1-1.5 घन्टामा हामी चाहिँ कर्णालीको चाहिँ सुदूर एकैछिन हामी चाहिँ खाजा खान्छौँ। त्यसपछि हामी फेरि तपाईँले देख्नुभएको ब्याकग्राउन्डमा चाहिँ कर्णालीको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। नमस्कार, शुभ सन्ध्या। हामी चाहिँ यति बेला चिसापानी ब्रिज 500 मिटर लम्बाइ जुन
आउँछु है। ल स्टार्ट। ल।
रामजी, फाइनली। ल सिसी, ठ्याक्कै हामी कहाँ पुग्यौँ?
हामी चाहिँ अहिले यहाँ दाङ जिल्लाको अमिलिया भन्ने ठाउँमा पुगेका छौँ। हामी चाहिँ यहाँ अब खाजा गरेर भोलि बिहान चाहिँ पाल्पा पुग्ने हाम्रो गन्तव्य छ। धन्यवाद।
पुष्कर, के भन्नुहुन्छ खानामा कमेन्ट?
खाना एकदमै मिठो रहेछ।
Hello, fresh good morning from Tansen नगरपालिकाको बतासे डाँडाबाट। अब हामी लगभग तानसेन बजारबाट हामी आधा आधी बाटो चाहिँ क्रस गरिसक्यौँ। अब हामी रानी महलसम्म चाहिँ हाम्रो जम्मा 13 किलोमिटरको यात्रा रहनेछ। हामी आधा बाटो क्रस गरिसकेका छौँ भने हाम्रो 7 मिटरको, अब 7 किलोमिटरको चाहिँ यात्रा बाँकी छ। त्यस पछाडि हामी तपाईँहरूलाई रानी महलको दृश्य यहाँहरूलाई देखाउनेछौँ।
कहाँनिर आउँछ र हामी त्यहाँ पार्किङनिर? हामी यहाँ ठ्याक्कै यो बतासे डाँडाको यो शिव मन्दिर छ नि।
ए रानी महलबाट आएपछि अब स्याङ्जा जाने भन्ने हो। स्याङ्जा वालिङ नगरपालिकामा पुग्ने।
यहाँ रानी महलतिर चाहिँ अलिकति ठुलो गाडी, ठुलो बसहरू चाहिँ नजाँदो रहेछ। त्यही भएर हाम्रो सानो माइक्रो बसमा चाहिँ हामी रानी महलतिरको यात्रा तय गर्दैछौँ।
अब फाइनली स्वागत छ पाल्पाको रानी महलबाट। हामी चाहिँ अहिले पाल्पा जिल्लाकै एकदमै मोस्ट बेस्ट डेस्टिनेसन रानी महलको चाहिँ ठाउँबाट छौँ। यो चाहिँ ठ्याक्कै ब्याकग्राउन्डमा देखिएको रानी महल, जुन खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा उहाँको प्रियसी, उहाँको प्रेमिल तेजकुमारी ज्यूको मृत्यु पश्चात चाहिँ उहाँको सम्झनामा निर्माण भएको एउटा महल हो यो। खासमा चाहिँ यसको ब्याकग्राउन्ड, यसको हिस्ट्री पनि भन्नै पर्ने अवस्था आउँछ। कुनै बेला खड्ग शमशेर र उहाँको रानी चाहिँ तेजकुमारी, यो कालीगण्डकी, यो साइडतिर देख्न सक्नुहुन्छ। यो कालीगण्डकी नदी, कालीगण्डकीको के अरे तिरमा सधैँ उहाँहरू चाहिँ समय बिताउनुहुन्थ्यो। कुनै बखत अब रानीलाई त्यस्तो किसिमको बिरामी हुनुहुन्थ्यो सायद। उहाँ बिरामी भएको अवस्थामा उहाँले खड्ग शमशेरलाई भन्नुभएको थियो, यदि म मऱ्यो भने मेरो मृत्यु पश्चात यो हाम्रो जुन भेट्ने ठाउँ, रमाउने ठाउँलाई चाहिँ एउटा या त तीर्थस्थल या त कुनै एउटा मेरो सम्झना कुनै त्यस्तो संरचनाहरू बनाउनु हुनेछ भन्ने उहाँले चाहिँ अभिलाषा राखेको पछाडि उहाँको निधन पश्चात के अरे खड्ग शमशेरले उहाँको सम्झनामा चाहिँ यो चाहिँ एकदमै एकदमै देख्न सक्नुहुन्छ, एकदमै दामी फोर्टिफिकेसनको चाहिँ संरचना निर्माण गर्नुभएको छ। उहाँले विदेश तपाईँको बेलायतबाट चाहिँ इन्जिनियरहरू चाहिँ हायर गरेर चाहिँ एकदमै ठुलो बजेट, त्यति बेला तपाईँको 1950 भन्दाखेरि आजभन्दा लगभग 130 वर्ष अगाडि उहाँले चाहिँ यो संरचना चाहिँ आफ्नो रानीको चाहिँ सम्झना बनाउनु भएको थियो। यसलाई चाहिँ नेपालको ताजमहल पनि भन्ने गरिन्छ। गाइस, म चाहिँ अब तपाईँहरूलाई यो रानी महलको भित्रको चाहिँ भिजिट गराउँदैछु। यहाँभित्र के केहरू त्यस्तो हेर्नुपर्ने हामीले विशेष गरी के के छन् त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै काठ प्रयोग गरेको जस्तो देखिन्छ। ल लेखापाल सर, के छ अब प्रोग्राम?
30-32वटा टिकट काटेको छौँ।
टिकट एउटालाई कति पर्यो?
50।
50 रुपियाँ।
50, दुईजना स्टाफ भयो।
ए ल,
त्यसपछि अपाङ्गलाई चाहिँ फ्री रहेछ।
हजुर ठिक छ। हाम्रो लागि टिकट खै?
टिकट भइसक्यो।
भइसक्यो। ल thank you दाइ। ल उहाँ चाहिँ खड्ग शमशेर राणा, उहाँले चाहिँ आफ्नो रानीको सम्झनामा चाहिँ यो पुरै उहाँको सम्झनामा, तेजकुमारी सायद उहाँ नै हो, रानी तेजकुमारीको सम्झनामा चाहिँ उहाँले चाहिँ यो फोर्ट चाहिँ निर्माण गर्नुभएको हो। यस कारण पनि यो रानी महललाई एउटा प्रेमको निशानीको रूपमा पनि चिनिएको छ। यसरी उहाँले चाहिँ यहाँ एकदमै दामी ब्यानर, एउटा फ्लेक्स ब्यानर चाहिँ तयार भएको छ। एउटा लभको, एउटा हार्टको उसमा चाहिँ यो रानी महलको चाहिँ पिक्चर चाहिँ सेभ गरिएको छ। यहाँभित्र चाहिँ के छ खास हेर्नुपर्ने? यो दरबारभित्र चाहिँ खास के छ हेर्नुपर्ने?
यो दरबारभित्र हेर्नुपर्ने त खासै अब हामीले एउटा चाहिँ पत्थरदेखि एउटा न डिजाइनको भनौँ न, त्यो अब एउटा कुदरती भन्ने हो कि त्यो प्रकृतिबाट बनेको होला त्यो एउटा त्यो देखियो भने अरू त अब हामीहरूको गाउँघरमा त्यो तामाङ गाई यताउता त्यो हजुर त्यो देखियो, पूजा गर्ने सामानहरू मूर्तिहरू सबै देखियो।
एकदम।
अब यो के भन्दा एउटा मलाई अनुभव के भन्दा यो कुनै चाहिँ सिमेन्टहरूले कुनै पक्कीले बनाएको यो होइन, सबभन्दा बलियो भनेको हाम्रो यो धरतीको मट्टी, यो मट्टीबाट बनाएको रहेछ भन्ने मैले अनुभव गरेँ।
यो हेर्दाखेरि त सिमेन्टले बनाएको जस्तो देखिन्छ, वास्तवमा
होइन नि, वास्तवमा यो मट्टीले बनाएको, मट्टीले कुदेर मट्टीबाटै बनाएर अनि काठको प्रयोग गरेको रहेछ भन्ने कुरा मैले अनुभव गरेँ।
मट्टीले बनाएको। अब यहाँभित्र म जाँदैछु।
यहाँ चाहिँ रानी महल पाल्पा भनेर चाहिँ एकजना ले चाहिँ आफ्नो सायद उहाँ चाहिँ जोडी हुनुहुन्छ, उहाँ एकजनाले पनि आफ्नो फोटो चाहिँ फ्रेममा राखेर चाहिँ यहाँ राख्नुभएको छ। किनकि रानी महल भन्ने बित्तिकै एउटा प्रेमको चिनारी, प्रेमको उदाहरण पनि भन्ने गरिन्छ। खड्ग शमशेर र उहाँको प्रेमिल रानी तेजकुमारी, उहाँको ठुलो तस्बिर एउटा शानदार फ्रेममा चाहिँ सजाइएको छ यहाँभित्र। गाइज, मैले म्युजियम सङ्ग्रहालयभित्रको सामानहरू पनि देखाउन खोजेको थिएँ, तर यसमा चाहिँ प्रष्ट रूपले चाहिँ इन्फर्म गरिएको छ, के अरे फोटो भिडियोहरू चाहिँ खिच्न मनाइ छ भनेर चाहिँ इन्फर्म गरेको छ। त्यसकारण मैले भित्रको सामानहरूको चाहिँ भिडियो देखाउन सकिनँ। यो चाहिँ बैठक कक्ष सायद सभा हल हुनुपर्छ त्यति बेलाको। अनि यहाँबाट चाहिँ तपाईँको यो पनि फेरि भ्यू पोइन्ट नै हो। यहाँबाट दामी तरिकाले चाहिँ यहाँ काली गण्डकीको मजाले चाहिँ दृश्य देख्न सकिन्छ। काली गण्डकीको तीरमा उहाँ राजा खड्ग शमशेर र रानी सधैँ समय बिताउनुहुन्थ्यो। यसैको सम्झनामा पनि यो फोर्टको चाहिँ फोर्टिफिकेसन भएको छ। वास्तवमा एउटा यहाँ बसेर काली गण्डकीको दृश्य हेर्नु पर्दाको एउटा फरक किसिमको एउटा किसिमको फरकै भाइब छ, किनकि तलतिर मजाले काली गण्डकी शानदार तरिकाले चाहिँ बगिरहेको छ। अब म चाहिँ यहाँ भित्रबाट निस्किँदैछु, एक्जिट पोइन्ट। यो चाहिँ रानी कक्ष भनिएको छ। यहाँ चाहिँ सायद सबै बन्द भएका छन्, सायद यहाँभित्र हुनसक्छ होला। गाइज, हामी फाइनली यहाँबाट निस्किँदैछौँ। यहाँ हामीले भित्र एक्सप्लोर गरिसक्यौँ। भित्र एकदमै पुरानो तामाका भाँडाहरू, जति पनि पुरातात्विक सामग्रीहरू, विभिन्न मूर्तिहरू र पत्थरहरू, त्यस्तै इँटाहरू चाहिँ राखिएको रहेछ। त्यहाँभित्र चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिएन। ल विक्रमजी, के जस्तो देखियो यो घन्टी? धातुको जस्तो देखियो कि के को जस्तो छ खासमा हेर्दा?
धातु भन्दा पनि खै के हो खासै त्यो चाहिँ नि एकदम पुरानो छ होइन, यो पुरानै छ, अहिलेको त होइन। यो काँसो भन्दा पनि काँसो भयो भने प्योरै काँसो हुनुपर्छ।
सबै धातुहरू मिक्स भएको जस्तो टाइपको पनि छ।
हो, त्यस्तै टाइपको। अनि यो फुटायो फुटायो खै केले हो, के गर्न लागि फुटायो हो त्यो थाहा भएन।
ल कार्की कमरेड, के छ आज फाइनल्ली रानी महलमा पुग्यो होइन, कस्तो अनुभूति भयो?
रानी महल खासै अब त्यो पुरानो चाहिँ संरचना चाहिँ कति हराए जस्तो, कति चोरी भए जस्तो, खासै त्यति चाहिँ निगरानीमा जस्तो लागेन।
सबै चिज खुला भएर पनि अलिकति यहाँको सम्पदाहरू चाहिँ अलिकति लोप भएको जस्तो मैले पनि पाएँ होइन।
त्यही त, त्यही त्यस्तै लाग्यो।
यहाँ चाहिँ ढोकामा चाहिँ सेक्युरिटी गार्ड हुनुपर्थ्यो जस्तो लाग्छ होइन। अब यहाँ जो पनि जान्छ जथाभावी तरिकाले जान्छ आउँछ, यसले गर्दाखेरि यहाँ संरचनाहरू नष्ट गर्ने त्यस्तो सम्भावना पनि बढी देखिन्छ होइन।
त्यस्तै देखियो।
कृपया यहाँ जोसुकै घुम्ने हाम्रा भिजिटरहरू यो पुरातात्विक सामानहरू यसरी तोड्न फोड्न चाहिँ मनाही छ। यो चाहिँ हाम्रो सम्पदा हो। यसैले यस्ता स्ट्रक्चरहरूलाई चाहिँ क्षति पुर्याउने काम चाहिँ प्लिज कम गरौँ। मोटामोटी आजको यो ट्रिप गर्दाखेरि कस्तो अनुभूति भयो?
अब हाम्रो लागि नयाँ ठाउँ थियो, धेरै पुरानो ठाउँ भन्ने सुनेको थियौँ। अब ठिकै छ, युट्युबमा अलिअलि हेरेको पनि थियौँ। यहाँ आएर प्रत्यक्ष रूपमा त्यो युट्युबमा हेरेको कुराभन्दा पनि आएर अवलोकन गर्ने मौका जुयो। त्यसले गर्दा आफूले आफूलाई नै सर्टिफाई गर्ने यस्तो रहेछ है भन्ने खालको पुष्टि गर्ने एउटा अवसर जुर्यो। ठिकै छ।
थुप्रै यहाँका संरचनाहरू अलिकति क्षति भएको देख्दाखेरि यसमा के भन्नुपर्ने?
हो, यो धेरै पुरानो रहेछ, फेरि निकै महँगो पनि होला। अब अहिले लगानी गरेर त्यसको प्रतिफल कति हुने, लगानी गर्ने आफ्नो नगरपालिकाको स्रोत कति हो भन्ने खालले नभएको हुनसक्छ मेरोमा, किनभने यो निकै लगानी लाग्ने महल रहेछ। त्यसले गर्दा आन्तरिक स्रोतले नभ्याएको हुनसक्छ मेरो विचारमा। बाँकी त ठिकै छ।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।